बन्ने होइन त रक्सी कम्पनीको मालिक? यदि बन्ने हो भने आइपिओ खुल्दैछ, भटाभटी भर्नुहोस् अनि सागर डिस्टिलरी लिमिटेडको मालिक बन्नुहोस्। सागर डिस्टिलरी लिमिटेडले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई आइपिओ बिक्री पश्चात दोस्रो चरणमा सर्वसाधारण नागरिकहरूलाई आइपिओ बिक्रीमा ल्याएको छ। यो एक रक्सी उत्पादक कम्पनी हो जसले शेयर बजार रिलेटेड वर्डहरूको युज गरी आफ्नो रक्सीको ब्रान्ड नेम बनाएको छ, जस्तै नेप्से र गभर्नर लाइक this. हजुरहरूले गभर्नर र नेप्से रक्सीको स्वाद लिनुभएको छ भने कमेन्ट गर्न नबिर्सिनु होला है। भदौको 25 गतेदेखि आइपिओमा आवेदन दिन सकिनेछ भने भदौको 29 गते ब्याङ्किङ समयभित्र आइपिओमा आवेदन दिइसक्नुपर्नेछ। यो आइपिओ भर्नका लागि प्रति किता रु 100 का दरले 10 किताको रु 1000 लाग्नेछ। कम्पनीले कुल 11,90,640 किता आइपिओ निष्कासन गरेको छ, जसमा न्यूनतम 10 कितादेखि अधिकतम 10,000 कितासम्म आवेदन दिन सकिनेछ। तर 10 किताभन्दा बढी पर्ने सम्भावना नभएकोले 10 किता मात्र भर्नु उचित हुन्छ, किनभने धेरै भर्दा हजुरहरूको पैसा होल्डिङ भएर बस्छ। त्यसैले आर्थिक वर्ष 2080-81 का अनुसार कम्पनीको प्रति सेयर आम्दानी इपिएस रु 3.71 रहेको छ भने प्रति सेयर नेटवर्थ रु 106.52 रहेको छ। कम्पनीलाई इन्फोमेरिक्स नेपालले बी+ रेटिङ प्रदान गरेको छ, जसको अर्थ हुन्छ कम्पनीले वित्तीय दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम रहेको कुरा जनाउँदछ। इस्यु म्यानेजरमा मुक्तिनाथ क्यापिटल रहेको छ। हस् त, सेयर बजार सम्बन्धी यस्तै जानकारीमूलक भिडियोका लागि हामीलाई फलो, लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला है।